हेलो साथीहरू, नमस्कार सबैजनालाई। हजुरहरूलाई स्वागत छ आमा छोरा अफिसियल युट्युब च्यानलमा। आज हामीले सबैलाई मनपर्ने, सबैको घर घरमा पाक्ने मिठो मोमोको रेसिपी ल्याएर आएका छौँ। तर अरूले बनाउने भन्दा अलिकति डिफ्रेन्ट छ। धेरैजनाले मैदाबाट बनाउनुहुन्छ भने म आज फापरबाट बनाउँदैछु। फापरको पिठोलाई रेडी गरेर मैले चाहिँ किमाहरू चाहिँ भेज, हामी भेजिटेरियन भएकोले भेज किमा बनाएको छु। पनिर, सोयाबिन, त्यसै गरी प्याज अनि बन्दा सबै कुरा राखेको छु। त्यो अर्को विस्तृतमा चाहिँ अर्को भिडियो बनाउला। अहिले चाहिँ अब म ट्याक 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 किमा हालेर त्यसलाई ऱ्यापिङ गर्न लागेँ साथीहरू। जति जाँगर चलाइयो नि साथीहरू त्यति खाना पाइन्छ। जाँगर गऱ्यो भने नि खाना बिना मरिँदैन साथीहरू। टक्क बनाएर मैले चाहिँ मोमोको सेप दिँदै राख्दै बेल्दै सेप दिँदै राख्दै गरिरहेको छु। फापरको पिठो अलिकति खस्को हुन्छ, त्यही भएर गोलो मोमो बनाउँदाखेरि अलिकति फुट्ने सम्भावना हुन्छ। त्यसैले मैले चाहिँ लामो मोमो बनाइरहेको छु। हेर्न सक्नुहुन्छ यति हेल्दी, यो चाहिँ यति हेल्दी छ नि, यति हेल्दी। यो चाहिँ पानीमा उसिने भएर एकदमै हेल्दी छ। हजुरहरूले घरमा टक्क बनाएर आफ्नो परिवारसँग बसेर खान सक्नुहुन्छ। मैले यसरी सबै भाँडा भर्छु, सबै भाँडा भर्छु छिटो छिटो छिटो। मोमो त मैले साथीहरू अलि छिटो नै बनाउँछु। राम्रो त त्यस्तै हो, तर काम चल्ने चाहिँ हो। हात चाहिँ छिटै छ साथीहरूलाई, छिटो त्यति रेडी भइसक्यो हेर्दा हेर्दै है। अब त्यता पानी बसाल्छु। त ग्यास हिट अन गरेर मैले ट्याक्क उता लगेर पानी बसालिसकेँ साथीहरू। त्यो पानी तात्छ। पानी तातिसकेपछि मैले एकछिन छोडिदिएर अब त्यो मोमोको तिनवटा भाँडामा भरिसकेको छु नि, त्यो फर्स्टको लेयर राख्न खोज्दैछु। त्यहाँ मिलिरहेको छैन, क्यामेरा पनि देखाइरहेको छु, त्यही भएर ट्याक्क क्यामेरा राखेर अर्को देखाएँ मैले। फर्स्ट लेयर राखेँ। त्यसै गरी अब मैले सेकेन्ड लेयर राख्छु, थर्ड लेयर राख्छु। अनि त्यसलाई छोपेर 10 मिनट पकाउँछु साथीहरू। ल अर्को लेयर, अर्को लेयर राखेँ होइन। राम्रो देखियो नि मोमोको सेप त। पाकेपछि चाहिँ कालो हुन्छ अलिअलि। ल झट्ट मोमो पाक्छ। यो मोमोको भाँडो चाहिँ मैले नेपालबाटै ल्याएको साथीहरू। म पनि मोमो लभर हो नि। आहा, पाक्दैछ अब, एकछिनमा रेडी हुन्छ, एकदम मिठो। ल ल ल ल, फाइनल्ली रेडी हुने तयारीमा छ। अब दुई लेयर पाकिसक्न लाग्यो। मैले एकछिनलाई त्यसलाई हिट अफ गर्छु, त्यसलाई छोपेर। अब एकछिन सेल हिट अफ गरेर एकछिन त्यसै राखिदियो भने त्यसो ट्याक्क त पुच्छरमा मोमो टाँसिँदैन साथीहरू है, ट्याक्क छोड्छ। हेर्दै कति कस्तो छ भन्दै हेर्दै खोल्दै गरिरहेको छु। अब ट्याक्क ग्यास बन्द गरिदिएर मैले त्यसलाई एकछिन रेस्ट गर्न छोडिदिन्छु र त्यसलाई निकालेर मैले प्लेटिङ गर्छु। ल टक्क प्लेटिङ गरेँ। त्यसमा चाहिँ मैले मोमो अचार, टमाटरको बदाम हालेको टक्क अचार, टिमुर हालेर बनाएको, अनि काँक्रो गाजर सलाद सहित सर्भ गरेँ बच्चाहरूलाई orange juice, fresh orange juice र मैले चाहिँ पानी। हजुरहरू पनि आफ्नो परिवारसँग बसेर मिठो मोमो र हेल्दी मोमो बनाएर खानुहोला। Thank you for watching. हामी फेरि अर्को भिडियोमा मिल्नेछौँ। माया साथ र सपोर्ट गर्दै गर्नुहोला। मन पर्यो भने सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Love you all.